बुवाले त नथिङ भन्नुभयो होला, एउटा सानो जागिर खानुहुन्थ्यो, त्यो गाउँघरको आमाको लागि चाहिँ सधैँभरि पीडादायी भइरह्यो। त्यसैले एसएलसी पासबाट बाहिर निस्किँदैदेखि त्यो टन्ट चाहिँ छोरी मान्छेले खाँदै नै आएको। म तेर्सुमबाट काठमाडौँ आइपुग्दै आउन 4 दिन लाग्थ्यो, 4 दिनमा आउँथेँ। अहिले सम्झिन्छु मिराकलै भएको छ जस्तो छ। त्यो 4 दिन लाग्थ्यो भन्दाखेरि अहिलेको जेनेरेसनले त के भन्छ, यो खुसी छ कि क्या हो भन्ने पनि भन्छन् होला जस्तो पनि फिल हुन्छ। म मुख्य सचिव भएपछि तेर्सुममा मेरो पढेको स्कुलले सम्मान गर्छु भनेर जाँदा म 11 बजे यहाँबाट हिँडेको मान्छे बेलुका 6 बजे चाहिँ म तेर्सुम बजार पुगेँ। मैले 4 दिन लाएर पढेर आएको ठाउँमा म आधा दिन एक दिनमा नि पुरा लागेन। त्यसैले अहिलेको भौतिक विकास केही न केही हामीले पढ्योभन्दा राम्रो छ। म कानुन पढेको विद्यार्थी, हाम्रो अग्रज अहिले सपना श्रीमान हुनुहुन्छ, हामी उहाँलाई अग्रजको रूपमा मान्थ्यौँ, आदर्शको रूपमा पनि मान्थ्यौँ, उहाँका पच्चा पनि पच्याउँथ्यौँ, उहाँको फेसन पनि हामी फलो गर्थ्यौँ, उहाँका कुरा पनि फलो गर्थ्यौँ। त्यसैले अहिले यहाँ बस्न पाउँदा म आफू भाग्यमानी पनि मानेको छु। मैले सरकारी प्रवेश गरेँ, सरकारी सेवामा प्रवेश गरेँ। मैले कानुन पढेको भए पनि म प्राइभेट वकिलतिर गइनँ। सरकारी सेवामा प्रवेश गर्दा त्यस बेला लोकसेवामा चाहिँ महिलाहरू पास हुने चाहिँ एकदम कम। किन कम भन्दा त्यो महिलाले नजानेर होइन, युनिभर्सिटी टप गर्ने सरकारी सेवामा नआउने, त्यो जुन र्युमर छ अरूले चलाएको र्युमर, महिलाले पासै गर्न सक्दैनन् भनेर। अघि पूर्णिमाजीले उहाँ त्यत्रो चढ्नुभयो, हिमाल चढिसक्नु भएको छ भने त्यो बुद्धिको काम थियो, महिलाले सक्छन् भनेर कसैले नभन्ने। त्यस बेलाको समाजमा ग्रेजुएसन आइए सकिसकेपछि छोरीहरूको सबैको सहरमा पनि बिहा हुँदो रहेछ। गाउँको त 15-16 वर्ष हो, सहरको चाहिँ आइए सकेपछि बिहा हुने। लक्किली भन्नुपर्छ, म छोरीमा अनवान्टेडै भए पनि मेरा दिदीहरू 4 जना भएको हुनाले मैले 15-16 वर्षमा बिहा गर्नु परेन। 16 वर्षमा 15 वर्षमा एसएलसी दिएर 16 वर्षमा पास गरेर म यता फुत्केर आउन पाएँ। मलाई मेरो बुवाले स्कुलमा मास्टर पढा टिचर होस् भन्नुहुन्थ्यो, ती दिइहाल्छन् त किन जागिर गर्न पाइहाल्छस् भन्नुहुन्थ्यो। एकजना दाजुले नर्स पढ भन्नुहुन्थ्यो, अर्को दाजुले तैँले सरकारी स्कुल पढेको तीमाथि गाउँमा त्यहीमाथि टिचरहरूले नै पढाएका छैनन्, यसले राम्रोसँग पढ्न सक्दिनँ, साइन्स केही पढ्नु पर्दैन, ल पढ, ल पढ्दा सजिलो हुन्छ। यो ऱ्यान्डमली मैले मेरो चुज गरेकै होइन, मलाई मेरो फ्यामिली मेरो दाजुहरूले ल पढ भनेको मैले पढिदिए हो, पढ भनेको कारणले पढिदिए हो। मलाई थाहा थिएन कि ल पढेर के हुन्छ भन्ने पनि थाहा छैन। मैले आर्ट्स पढेको भनेर सुनेको थिएँ, कमर्स पढेको भनेर सुनेको थिएँ, साइन्स पढेको भनेर सुनेको थिएँ, एजुकेसन पढेको भनेर सुनेको थिएँ, तर मैले ल पढेको भनेर मैले गाउँमा पनि सुनेको थिइनँ, यहाँ आएर म लमा पढेँ हुँ। सायद त्यसमा पनि मलाई कतै न कतै अब यो छन् कि छैन भगवान्ले मलाई लतारेरै त्यतै पुर्याएर रहेछ। म सरकारी सेवामा प्रवेश गरेँ। मैले जागिर खाँदाखेरिको त्यो यो पोस्टमा पुगेर बाहिर अहिले आएपछि भन्न मिल्छ कि मिल्दैन भन्ने मलाई फेरि कहिलेकाहीँ आफैलाई पीडा हुन्छ। म जुन अफिसमा थिएँ त्यहाँ म मात्रै अफिसर थिएँ, पुरै पुरुष। त्यहाँ यति ननभेज किसिमको बोली बोलिन्थ्यो पुरुषहरूले। म कहिलेकाहीँ चाहिँ यति म आक्रामक हुन्थेँ, म पहिले बिस्तारो बोल्ने मान्छे थिएँ, एकदमै म बिस्तारो बोल्ने सहनशील मान्छे हुँ। मलाई सरकारी जागिरले ठुलो स्वरमा बोल्न पनि सिकायो र विद्रोह गर्न पनि सिकायो। सधैँभरि बस्या छ, ओल्लो पल्लो कुर्सीमा बस्या छ, ननभेज बोलेको छ, बोलेको छ, सुनिसक्नु छैन। म कहिलेकाहीँ भन्थेँ तपाईँको आमाको अगाडि यसो बोल्नुहुन्छ, लाज हुँदैन पनि भन्ने मैले। अब त्यति भन्दा हामीलाई कति गाह्रो हुन्थ्यो होला, भन्दा अप्ठ्यारो छ। हामी शौचालय थिएन महिलाको लागि, पुरुषहरूको लागि युरिनल भएको 4-5वटा युरिनल भएको चुकुल नभएको टोयलेट। हामीले त कहिलेकाहीँ त खाजा खाने कि नखाने, पानी खाने कि नखाने, किनभने अर्को अफिसमा जानुपर्ने, अर्को अफिसकोले हामीलाई गाली गर्ने क्या हो, स्वाभाविक हो। अर्को अफिस आएर आफ्नो शौचालय फोहोर गरिदिँदा जसलाई पनि रिस उठ्छ। पछि 4 वर्ष पछाडि सिंहदरबारमा सर्यो। दुर्भाग्यवश त्यस बेला पनि महिलाहरूको लागि चाहिँ छुट्टै टोयलेट थिएन। अनि मलाई लाग्यो कि त्यो ड्रइङ गर्ने मान्छेको घरमा महिलै रहन्छन् कि के हो, कसरी जन्मिया थियो होला त्यो मान्छे, कहाँबाट जन्मिया थियो होला, कमसेकम त्यो त इन्जिनियर थियो नि त, त्यो ड्रइङ गर्ने त इन्जिनियर थियो होला नि त। त्यो पनि नसोचेपछि मैले त्यहाँ फाइट गर्नुपर्ने र तर मैले जसरी फाइट गरेँ एक्लै भए पनि अहिले चाहिँ त्यो सिचुएसन छैन, त्यसमा हामीले मान्नुपर्छ। मैले सरकारी सेवामा प्रवेश गर्दा हामी 6% अफिसर, 6% महिला थियौँ होला सायद, कार्यालय सहयोगीदेखि अफिसर उपसचिवसम्म, तर अहिले त 21-27% कि कति पुगिसकेको अवस्था छ। अब म चाहिँ धेरैजसो सरकारी विधेयक, सरकारी नियम, सरकारी आदेशहरू चाहिँ मसौदा गर्ने ठाउँमा बसेको हो। मेरो अधिकांश जागिर धेरै जसो त्यसरी नै गयो। तथापि त्यहाँ एक्लो महिला हुँदाखेरि अवसर त कसले कतिखेर गयो केही पनि थाहा हुँदैन थियो, अवसर पाइँदैन थियो। अहिले अलिअलि ट्रान्सपरेन्ट छ। छलफलमा सहभागी नगराउने। एकचोटि मेरो साथी र म सचिवको कोठामा छिर्यौँ दुईजना, उहाँले नै सिकाउनु भयो, जाउँ न त्यहाँ त के के कुरा सुन्न पाइन्छन् सबै, यी यावत कुरा सुन्न पाइन्छन्, क्याबिनेटका नि सुन्न पाइन्छन्, अरू सचिव बैठक पनि सुन्न पाइन्छन्, जाउँ भन्नु। दुईजना सँगै छिर्यौँ। उहाँ चाहिँ अहिले न्यायाधीश हुनुहुन्छ, नाम नभनौँ। उहाँलाई चाहिँ सचिवले बस्नुहोस् भन्नुभयो, अनि मतिर फर्केर तपाईँको काम के थियो अरे भन्नुभयो। मलाई बसै भन्नुभयो। अब बिचरा अरू कसैले पनि मलाई बस भनेन, म मेरो केही काम थिएन, म फर्केँ भनेर म फर्केँ। यस्ता घटना त कति हुने कति हुने, ब्याक बाइटिङ कति हुने, तपाईँहरूले इमेजिनै गर्नुहुन्न ब्याक बाइटिङ। त्यो ब्याक बाइटिङकोमा त सपना दिदीले पनि धेरै गाली खानुभएको छ। सपना दिदी भने सरी भन्नुपर्ने। त्यसो चाहिँ एकचोटि मेरो बिहान अफिसबाट, घरबाटै अफिस हिँडेँ, 1 बजेतिर घरबाट फोन आयो, बच्चा हेर्ने मान्छे राखेको थियो, छोरी सानी थिए, तपाईँको छोरा चाहिँ बिहान 10 बजेदेखि छैन हरायो भनेर। अब अफिसमा काम गरेँ, त्यो आमालाई अहिलेको जस्तो मोबाइल छैन, हस्बेन्डलाई फोन गरेँ, कोर्टमा गएर फोन उठ्दैन ल्यान्डलाइन। त्यसपछि अब के गर्ने के गर्ने भयो, एकजना साथीलाई, केटा साथीलाई, मोटरसाइकलवाला हुनुहुन्थ्यो, तपाईँले यसरी मेरो छोरा हरायो रे जाउँ न खोज्न भनेर गएँ। जाँदाखेरि माथिबाट धेरै केटाहरूले हामीलाई तल म मोटरसाइकलमा बसेको देख्नुभएछ। त्यसपछि मेरो यति धेरै चाहिँ पखालिएछ, अनि पछि त्यही साथीले सुन्नुभएछ। सुनेपछि उहाँले भन्नुभयो रे, तपाईँहरूलाई अलिकति लाज लाग्दैन लोग्ने मान्छे भएर? त्यस दिन उहाँलाई मैले कहाँ लिएर गइरहेको थिएँ, उसको छोरा हराएको थियो, हामी उसको छोरा खोज्न गएका थियौँ। बुझ्दै नबुझी यसो भन्ने, यस्तो त कति भोग्यो भोग्यो, त्यो नर्मल। त्यसैले महिलाहरूलाई सजिलो चाहिँ थिएन। बच्चा जागिर भएपछि, बिहा गरेपछि बच्चा जन्मिन्छ, बच्चालाई चाहिँ त्यसैको मात्रै बच्चा हो भन्ने, त्यो राष्ट्रको बच्चा हो, यो बच्चा भविष्यको नेपाली नागरिक हो भन्ने हिसाबले न राज्यले सोध्थ्यो, न सरकारी कसैले साथीहरूले सोध्थे, न पियर्सले सोध्थे। कहिलेकाहीँ कस्तो लाग्ने, म चाहिँ अलिकति नजिक भयो कि भनेर पाएँ। तत्कालीन अवस्थामा पनि मैले लोकसेवा जाँच दिँदा चाहिँ 1 नम्बरमा नाम निकाले हो, पुरुषहरूसँगै हो। एउटा ग्रुप डिस्कसन भन्ने हुन्थ्यो, ग्रुप डिस्कसनमा केटा मान्छेहरूले भनेको जस्तो मैले भनिनँ भनेर बाहिर निस्किएपछि सबैले मलाई घेरेको थियो, तैँले किन हामीलाई गुरु गरेस् भने मेरो मूल्याङ्कन गर्ने हो भने निकै घेरेपछि मैले उहाँहरूलाई भने, मैले भने नि बोल्न सिकाएको भनेर, मैले औँलो ठड्याएर भने तपाईँहरूभन्दा अगाडि मेरो नाम निस्किन्छ, टप 5मा निस्किन्छ भनेर म घरतिर लागेको थिएँ। पछि मेरो 1 नम्बरमा नाम निक्लेछ, उहाँहरूको निकै तलै निक्लेछ। इच एन्ड एभ्री ठाउँमा महिलाहरूलाई चाहिँ कहाँनिर खोट भेटाउँ भन्ने हुन्छ। जाँच दिएर बढुवा हुनुपर्ने, जाँचको खुल्दै नखुल्ने, किन भन्दा त्यसले 1 नम्बरमा पहिले अफिसरमा नाम निकालियो कि फेरि निकाल्यो भने त माथि पुगिहाल्थ्यो नि, त्यस्तो पनि भोगियो अब। तर अब कहिलेकाहीँ त भाग्यको खेल पनि होला, जति रोके पनि त्यो माथि पुग्न चाहिँ लेखेकै रहेछ कता कताबाट। लोकसेवामा मैले सहसचिवहरूसँगै जागिया हो, उपत्यका बाहिर जान्छु न त म बढुवा हुनलाई पाइएन भनौँ भने हुँदैन भन्ने महिलालाई फेरि दिँदा पनि नदिने, पुरुषहरूलाई नै जाने हो। मलाई यो ठाउँमा पुर्याउनलाई चाहिँ लोकसेवालाई पनि धेरै धन्यवाद दिन्छु। कानुन मन्त्रालयमा धेरै काम गरेँ। कानुन मन्त्रालयमा काम गर्दा धेरै जसो महिलाहरूको पक्षमा बोलेको छु र मलाई त यो महिलावादी भनेर भन्थे, यसो उसो गरेर यसैले लिएर चाहिँ महिलाको ठेक्का भन्थे। यति धेरै गाली खाइन्थ्यो। अहिले आएका जुन अघि डोमेस्टिक भाइलेन्स एक्टको कुरा गर्दै हुन्थ्यो, धेरै ऐनहरू चाहिँ मा मसौदा गर्नेमा म पनि परेको थिएँ। कमिटीमा एउटा महिला राखौँ भन्दा कम्तीमा एउटा महिला भनेर लेख्ने। राष्ट्रिय महिला आयोग अहिले त आज हुनुहुन्न रहेछ, राष्ट्रिय महिला आयोग त्यस बेला कानुनद्वारा स्थापित संस्था, त्यो दुर्गा पोखरेल म्याडमलाई धन्यवाद दिनुपर्छ। त्यतिखेर पनि त्यहाँ कम्तीमा एउटा महिला भनेर राखेको थियो। उहाँ र उहाँलाई सिकाएँ, मैले बोल्न मिलेन, हुँदैन है, यो हुँदैन हुँदैन भनेपछि उहाँले बन्द गरिदियो। उहाँलाई के भनियो भने तपाईँ अध्यक्ष खाने होला, त्यसो भए अध्यक्ष महिला राखौँ, अरू चाहिँ नराखौँ भन्नुभयो। तर दुर्गा पोखरेल म्याडमलाई हामीले सहयोग पनि गरे हो र 5जना महिला महिला आयोगमा, राष्ट्रिय महिला आयोगमा त महिला हुनुपर्छ भनेर राखेको अवस्था हो। भने ऐनहरू बनाउँदा पनि यदि त्यहाँ महिला मैत्री भएन भने त्यो अहिले पनि भन्दैन। हाम्रो सपना सीमालाई धेरै कुरा थाहा पनि छ। मेरो त टाइम यसैले लगिदिने भयो जस्तो छ, दिए जस्तो छ। गरिदिनु। सहसचिव भएर निर्वाचन आयोगमा गएँ। अब अहिले म स्वर्गीय इला शर्मा म्याडमलाई पनि सम्झन चाहन्छु। अहिले हाम्रो कार्यवाहक प्रमुखज्यू यहाँ हुनुहुन्छ, उहाँ उपप्रमुखमा जित्नु भएको हो। त्यसबेला उहाँले र मैले, हामी दुईजनाले नै हो, इला म्याडम हुनुहुन्थ्यो। यो प्रमुख र उपप्रमुखमध्ये एकजना महिला उम्मेदवार दिनुपर्छ भनेर कानुनमा राख्नुपर्छ भनेर लबिङ गर्नेमा म राख्नेमा कर्मचारीको तर्फबाट मैले सहयोग गरे हो, सदस्यको तर्फबाट इला म्याडमले गरे हो। र त्यसमा राजनीतिक दलहरूले चाहिँ विरोध गर्नुभएको थिएन, तर सरकारी कर्मचारीका उच्च पदमा पुग्नेहरू उहाँहरू आएर यति धेरै विरोध गर्नुभयो, यति धेरै विरोध गर्नुभयो, अरू त सही हो, हुँदा हुँदा महिलामा क्षमतै छैन भन्नुभयो एकजना सचिवले। अनि मलाई पनि कता कता म नि अलिक बोल्न जान्ने भइसकेको थिएँ। मैले भने त्यसो भए यत्रो वर्षको महिला इम्पावरमेन्टमा लगेको खर्च चाहिँ कहाँ गयो त, कसलाई इम्पावर गरेको त त्यसो भए भन्न आएछ। त्यसपछि उहाँ नबोली हिँड्नुभएको थियो, उहाँहरूको टिमै थियो। पछि यति गाली खाइयो, नेपालका महिलाको ठेकेदारहरू इला र लीला भन्ने आइरहेको थियो। तर पछि राजनीतिक दलले त्यसमा इमान्दारिता देखायो, प्रमुख र उपप्रमुखमध्ये एकजना उम्मेदवार दिनुपर्ने। 74कोमा राम्रो प्रेजेन्स थियो, 79मा गएर यो कोलिसनको पालाले गर्दाखेरि घट्यो पनि। अब पछि के हुन्छ थाहा छैन। प्रत्येक ठाउँमा इच एन्ड एभ्री सेक्टरमा जहिले पनि महिलाहरूलाई च्यालेन्जै छ, विभिन्न खालको च्यालेन्ज हुन्छ। सचिव भएँ, सचिव बन्ने बेलामा हाम्रो कानुन मन्त्रीज्यू महिलै हुनुहुन्थ्यो, तर म पुगेँ मन्त्रालयमा अवसर नदिएर अर्कै एउटा आयोगमा। त्यसैले सायद अहिले आयोगको अध्यक्ष भए होला, त्यो पनि कताबाट आयोगै आयोग भएर। सचिव हुँदा पछि प्रधानमन्त्री कार्यालयमा सरुवा भएँ। हामी छलफल गर्छौँ, अब महिलाहरू एउटा दुईवटा हुन्छन्, त्यसैले छलफल पुरुषहरूसँगै गर्नुपर्छ, उहाँहरूसँग सहकार्य नगरी हुँदैन। अनि आफूले केही कुरा गरेछ भने पहिले नै लगेर माथिकालाई सुनाइसकेर जाति भइसकेको हुन्छ आफ्नो आइडिया चाहिँ गएर जम्मै। त्यस्तो अवस्था पनि थियो। अब संजोगले म मुख्य सचिवको लाइनको मान्छे त थिइनँ। अब त्यतिखेरको दुर्भाग्य तत्कालीन मुख्य सचिवलाई भ्रष्टाचारको केस लागेको हुनाले र प्रधानमन्त्री कार्यालयको म सिनियर मोस्ट सचिव भएको कारणले मैले निमित्त मुख्य सचिव पनि भएँ, कार्यवाहक मुख्य सचिव पनि भएँ, मुख्य सचिव पनि, कन्फर्म मुख्य सचिव पनि भएर निस्केँ। यो तल्लो पदमा मात्रै होइन, माथिल्लो पदमा पनि च्यालेन्ज छ। आफूले गरेको काम किन महिलाहरू थोरै हुने त्यो पदको अघि लगेर जहाँ सुनाउनु पर्ने हो त्यसलाई मैले सिकाइदिएको थिएँ, त्यसले त्यसो गरी भनेर आफू क्रेडिट लिने त्यो खालको। त्यसमा पुरुषहरूमा चाहिँ हुँदैन है, पुरुषको पुरुषलाई नै प्रोजेक्सन गरे हुन्छ। अगाडि पुरुष भन्ने सरले अन्यथा नलिनु होला। कसैले पुरुषले नयाँ आइडिया ल्यायो भने त्यसले नयाँ आइडिया ल्याएको थियो त्यसलाई वृद्धि गरेर लानु त भन्नुहुन्छ। तर महिलाले जब नयाँ आइडिया ल्यायो भने मैले ल्याएको हो भनेर अगाडि सर्दिहाल्ने, मैले सिकाइदिएको थिएँ भन्ने। अब त्यस्तो किसिमको धेरै नै बाधा अडचनहरू हुन्छन्। तर ती बाधा अडचनलाई चाहिँ तपाईँ हामीले लाइफको जीवनको पार्ट एन्ड पार्सियल भनेर अगाडि बढ्नुपर्छ र जब हामी निर्णयकर्ता अथवा डिसिजन मेकिङमा पुग्छौँ, यस्ता कुराहरू हराउनको लागि चाहिँ, यस्ता कुरा हटाउनको लागि चाहिँ आफूले प्रयत्न चाहिँ गर्नुपर्छ। महिला भएर मात्रै होइन, महिला भएर महिला मैत्री पनि काम गर्नुपर्छ। मैले अरू कुरा धेरै भनिनँ, किनभने म यो हाम्रो अनुभव यहाँसम्म पुग्दाको अनुभवको हिसाबको मात्रै भनेको भएर मैले यो चाहिँ छोटकरीमा मैले भने, यहाँहरूसँग राखेँ। हजुरहरूका आफ्नै पीडा छन्, मैले अघि पनि भने पुरुषहरूका आफ्नै पीडा छन्, तर महिला भए बापतका पीडा चाहिँ छुट्टै छन्, त्यो कमन म्यानको रूपमा मात्रै होइन। त्यसैले म पुनः 116औँ नारी दिवस, अन्तर्राष्ट्रिय महिला नारी दिवस, महिला दिवसको उपलक्ष्यमा काठमाडौँ महानगरपालिकाले, जुन मेरो पनि महानगरपालिका हो, म यहीँको भोटर्स हो, मलाई यहाँ आमन्त्रण गरेर बोल्न पनि दिएकोमा म फेरि पनि काठमाडौँ महानगरपालिकालाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद आदरणीय लीलादेवी म्यामलाई। निकै महत्त्वपूर्ण आफ्ना विचार भनाइ राखेर हामीलाई प्रेरणाको रूपमा आफ्नो वक्तव्य दिएर यहाँबाट बिदा भइसक्नु भएको छ। अब अर्का वक्ता हाम्रा आजका प्रमुख अतिथि सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश माननीय सपना प्रधान मल्लज्यूलाई आफ्नो सिकाइ भोगाई साझा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश माननीय सपना मल्ल प्रधान महिला अधिकार तथा कानुनी शासनका वाहक हुनुहुन्छ। आजको यस अवसरमा हामीले उहाँलाई प्रमुख अतिथिको रूपमा यस मञ्चमा पाउँदा काठमाडौँ महानगरपालिका परिवार हर्षित भएको छ। माननीयज्यूलाई आफ्नो भोगाई सिकाई हामीमाझ राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, कार्यक्रमको अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएको स्थानीय सरकार, स्थानीय सभा, स्थानीय न्यायपालिका का प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर मैले धेरै मेलमिलापकर्ताहरूलाई देखिराखेको छु, महिला सञ्जालका व्यक्तिहरूलाई देखिराखेको छु। सम्पूर्ण व्यक्तित्वहरूलाई मेरो चाहिँ बिहानको नमस्कार। कार्यक्रमको अध्यक्षज्यू, आज यो कार्यक्रममा बस्दाखेरि मलाई बिहानदेखि एउटा त मलाई एकदमै सकारात्मक ऊर्जा आइराखेको थियो, भित्र प्रवेश गरेदेखि नै एकदमै सकारात्मक ऊर्जा। अनि मलाई यो डायस र यो बसाइ देख्न साथै कस्तो लाग्यो भन्दाखेरि सधैँ यस्तो बसाइ भएको भए कस्तो हुन्थ्यो होला। धेरै पुरुष, थोरै पुरुष, धेरै महिला, अनि सारा महिला डायसै डायसमा। तर फेरि यहाँ केही पुरुष हुनुहुन्छ, उहाँलाई के भन्न चाहन्छ भन्दाखेरि हामी महिलाको चाहना एउटा महिला एउटा पुरुष साथसाथै समान रूपमा। अनि फेरि हामी महिला दिवसै किन मनाइराखेको छौँ? महिला दिवसै मनाउन नपरे हुन्थ्यो भन्छु म चाहिँ, तर बाध्यता छ, आवश्यकता छ। किन भन्दाखेरि ठुलो खाडल छ सामाजिक क्षेत्रमा, कानुनी क्षेत्रमा, राजनैतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा। त्यो खाडललाई पूर्ति गर्नको लागि झकझकाउन पर्नेछ। अन्यायका थुप्रै कथाहरू सुन्यौँ, अन्याय गहिरो छ, महिला भएकै कारणले अन्यायको शिकार भइराखेका छौँ। न्यायको सुनिश्चितता गर्नु छ, न्यायको लागि हामीले सबैलाई उत्तरदायी बनाउनु छ, स्थानीय निकायलाई पनि उत्तरदायी बनाउनु छ, हामीलाई पनि उत्तरदायी बनाउनु छ। त्यसैले महिला दिवस मनाएको छौँ। महिला दिवस मनाउनै नपर्ने दिन आओस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। अनि यो पल्ट नारा केही लियो, धेरै नाराका कुरा आए, राइटको कुरा भन्यौँ, जस्टिसको कुरा भन्यौँ, एक्सनको कुरा भन्यौँ, जस्टिस फर अल भनेर पनि भन्यौँ। तर एउटा यसपालिको नारी दिवसले एउटा सानो मूल मन्त्र लिएको छ। त्यो मूल मन्त्र के भन्दाखेरि गिभ टु गेन अथवा प्राप्ति गर्नको लागि केही देऊ है भनेर भनेको छ। अनि दिनु भनेको के हो त? दिनु भनेको घाटा हो त? दिनु भनेको घाटा होइन नि, दिनु भनेको गुणन हो। जब हामी महिलालाई अवसर दिन्छौँ त्यसले समाजलाई गुणा दिन्छ। जब महिला उभिन्छ समुदाय उठ्छ, जब महिला अघि बढ्छ राष्ट्रले उडान भर्छ। र आज मलाई धेरै ऊर्जा आएको मात्रै एउटा ऊर्जा किन पनि आएको छ भन्दाखेरि कि अब तपाईँकै पूर्व मेयर देश हाँक्न जानुभएको छ र यसले अवसर पनि दिएको छ। हाम्रो उपमेयरलाई कार्यवाहक मेयरको जिम्मेवारी पनि दिएको छ, त्यो पनि एउटा अवसर हो। तर यो अवसर सँगसँगै तपाईँहरूलाई त ठुलो अवसर मिलेको छ जस्तो लाग्छ। मलाई ठुलो अवसर किन मिलेको जस्तो लाग्छ भन्दाखेरि स्थानीय सरकारको चुनौती बुझेको, स्थानीय न्यायपालिकाको मर्म बुझेको व्यक्ति देश हाँक्न गइराख्नु भएको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूलाई ठुलो अवसर पनि मिलेको छ। शक्तिको निक्षेपीकरण अझ बलियो तरिकाले स्थानीय स्तरसम्म ल्याउन ठुलो अवसर मिलेको छ। किन भन्दाखेरि हामी सङ्घीयतामा शक्तिको निक्षेपीकरण घर घरमा, समुदाय समुदायमा, गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा, नगरपालिकामा पुगाउन चाहन्छौँ। त्यो वातावरण पनि मिलेको छ। त्यसले पनि एउटा हामीलाई एउटा सशक्त गर्छ भन्ने कुरामा पनि जोड दिन चाहन्छु। अनि गिभ टु गेनको कुरा गर्दाखेरि यसपालि अन्तर्राष्ट्रिय नारा के आयो भन्दाखेरि यसको अर्थ के हो भन्दाखेरि महिलाको लागि लगानी गर्नु। कसरी लगानी गर्ने भन्दाखेरि मेन्टरसिपबाट तपाईँले प्रेरणाहरू लिएर, धेरै प्रेरणाको कुराहरू मभन्दा अघिको वक्ताहरूले पनि गर्नुभयो। मेन्टरसिप के हो त? मेन्टरसिप दिनु भनेको ज्ञान दिनु, सिप दिनु, सुरक्षित पूर्वाधार निर्माण गर्नु, नीतिगत संरक्षणको वातावरणहरू बनाउनु, अवसरहरू समान अवसरको वातावरण बनाउनु पनि हो। अनि मलाई उसले भनेको याद आउँछ, यो ओफ्रा विनफ्रेले भनेको थियो कि मेन्टर त्यो हो जसले तपाईँलाई तपाईँभित्रै लुकेको आशाहरू देखाउन मद्दत गर्दछ। मेन्टरसिप 90% विश्वास हो, 10% सिप हो। जब हामी एकअर्कालाई विश्वास गर्छौँ तब डराएका पाइलाहरू दह्रो हुन्छन्। त्यसैले तपाईँहरू विश्वास गर्नुहोस् अघि बढ्न र एउटा सशक्त स्थानीय सरकार बन्न तपाईँहरू सफल पनि हुनुहुन्छ। अनि धेरै कानुनको कुराहरू, एउटा प्रशासनका कुराहरूमा अघि हाम्रो पूर्व मुख्य सचिवले धेरै कुरा गरिसक्नु भएको छ, त्यो दोहोऱ्याउन्न। मलाई अहिले उहाँ अध्यक्ष भन्दा पनि पूर्व मुख्य सचिव भन्ने कुरा गर्न मन लाग्यो, तर मलाई पनि केही कुराहरू, केही व्यक्तिहरू स्मरण गर्न मन लाग्यो। त्यो योगमाया जसले शिक्षाको चेतना भर्नको लागि कुनै विकल्प नभएर आत्मदाह गरिन्, त्यो पीडा पनि हामीसँग छ। त त्यो सँगै फेरि हिजो त्यो लक्ष्मी शर्माले टेम्पू चलाएको थियो, जसले साहसको बीज रोप्यो टेम्पू चलाएर पहिलो महिला भएर। अनि आज त्यसकै प्रतिफल के देखिन्छ भने थुप्रै महिलाले ट्याक्सी चलाएका छन्, बस चलाएका छन्, प्लेन उडाइराखेका छन्। झमक कुमारीको एउटा खुट्टाको औँलाले कोरेको साहित्य पनि देख्यौँ। अनि भर्खरै हामीले हाम्रो एउटा बहिनी कार्की बहिनीले बोलेको पनि सुन्यौँ। उहाँले उहाँको फरक आवश्यकताको अभिव्यक्ति गरेको र साहसका कुराहरू पनि हामीले सुन्यौँ। मीरा राईको विश्व प्रसिद्ध दौड पनि देख्यौँ। एयरबस उडाउने सोनी राणा, भावना पन्त र सिर्जना रावतले पनि के देखायो भन्दाखेरि नेपाली महिला बल र बुद्धिको उत्कृष्ट सम्मिश्रण बनिसकेको कुरा स्थापित गरेको छ। अनि यही क्रममा अघि भर्खरै हामीले सुन्यौँ कि हाम्रो पूर्णिमाजी 10 चोटि सगरमाथा चुम्नुभयो, है, सरी 5 चोटि सगरमाथा चुम्नु भएको कुरा पनि सुन्यौँ। उहाँहरूको कथाहरू त कस्तो लाग्छ भन्दाखेरि हरेकको कथा तपाईहरूको पनि कथा छन्, एउटा निर्भीक नारीको कथा हो। अनि यसले के कुरा स्थापित गरेको छ भन्दाखेरि महिलालाई थोरै स्थान दिनुहोस्, उनीहरू सगरमाथा चुमेर देखाइदिन्छन्, सगरमाथा पुगेर देखाइदिन्छन्, सगरमाथामा गएर आफूमा आर्थिक रूपमा सशक्त भएर पनि देखाइदिने कथाहरू पनि सुन्यौँ। तर पालो अलिकति फरक आएको छ है पूर्णिमाजी। अब पालो तपाईँले मात्र चुम्ने होइन, तपाईँ मात्रै सशक्त हुने होइन, आफूले चुमेको सगरमाथालाई मा अरूलाई पनि साथ साथै लिएर जाने। थुप्रै एउटा सफलताको कथा सुन्यौँ, तर थुप्रै व्यथाहरू बाँकी छ भनेर आरतीजीले थुप्रै व्यथाको कुरा पनि गर्नुभयो। थुप्रै व्यथा छन् यहाँ, आर्थिक असमानताको, घरभित्र साझेदारी नभएको, श्रमको असन्तुलित बोझको, सार्वजनिक स्थलमा असुरक्षाका प्रश्न, निर्णायक प्रक्रियामा अझ पनि महिलाको कम प्रतिनिधित्व भएको, बलियो संस्थागत सहयोग प्रणालीहरू नभएको थुप्रै प्रश्नहरू पनि छन्। अनि थुप्रै अघि जस्तो लीलाजीले भन्नुभयो कि हामीले थुप्रै कानुन संशोधनको लडाइँ लड्यौँ, त्यो लडाइँमा म पनि एउटा कानुन व्यवसायी हुँदादेखि नै लडेको व्यक्ति पनि हुँ। कानुन बनाउने र संविधान लेख्ने ठाउँमा पनि म पुगेँ। महिला अधिकारका कुराहरू धेरै संविधानमा लेखियो र अहिले व्याख्या गर्ने ठाउँमा पनि छु। तर विश्वको एउटा तथ्याङ्कले के देखायो भन्दाखेरि महिलाहरूले पुरुषहरूलाई प्राप्त गरेको कानुनी अधिकारको केवल 64% मात्र प्रयोग गरिरहेका छन् भन्दाखेरि अझ पनि महिलाहरूले कानुनको प्रयोग पनि गर्न सकेको छैन। र यो समानतालाई पूर्णको लागि 286 वर्ष लाग्छ रे। र नेपालको समानताको लक्ष्यलाई हेर्दाखेरि चाहिँ 2158मा मात्रै प्राप्त हुन्छ भनेर प्रक्षेपण गरेको छ। 3 पुस्ता कुर्ने भनिराखेको छ। मलाई त लाग्छ 3 पुस्ता कुर्न सक्दैन। र एउटा कुरा त के भन्दाखेरि हामीहरू आफै परिवर्तनको लडाइँ लडेको, छोरीलाई सम्पत्तिको अधिकार थिएन नि, महिलालाई गर्भपतनको अधिकार पनि थिएन नि, थुप्रै हिंसाको रूपमा मान्यता पनि प्राप्त गरेको थिएनौँ, तर कानुन परिवर्तन गरेर देखायौँ। हाम्रै पुस्तामा अब त्यो कानुन कार्यान्वयन गर्ने र अधिकारको संरक्षण गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ, म पनि छु, गरेर देखाउने हो। अनि अघि ठ्याक्क एकजना कविता भन्दै हुनुहुन्थ्यो र कविता भन्दै उहाँले भन्नुभयो कि कस्तो हाम्रो परिस्थिति छ घरमा। मलाई पनि कस्तो भन्दाखेरि म बिहा गरेर गएँ, मेरो दुलाको घरमा गएँ। मेरो दुलालाई म दुला भन्छु किन भन्दाखेरि धेरै श्रीमान छन् हाम्रा, होइन, त्यसैले म दुलालाई पनि दुला नै भन्छु। अनि मैले भने के, मेरो ससुराले जहिले पनि भन्ने, ए तिम्रो घर परासी भन्ने के, अनि मेरो बुवा आमाले चाहिँ तिम्रो घर चाहिँ त्यो थापाथली भनेर भन्ने, होइन। अनि मलाई लाग्थ्यो मेरो घर कहाँ त, होइन। अनि केही परिवर्तनहरू मलाई यही बेलामा केही परिवर्तन गर्न सम्भव छ भन्ने कुरा चाहिँ म हाम्रो अहिले यत्रो स्थानीय निकायका पदाधिकारीहरू भएको बेलामा म भन्न चाहन्छु। सम्भव छ, तपाईँ कानुन पनि बनाउनुहुन्छ, होइन, व्यवस्थापिकाको पनि भूमिका खेल्नुहुन्छ। के सम्भव छ भन्दाखेरि सानो कुरा परिवर्तन गरेको थियौँ हामीले। के गर्यौँ भन्दाखेरि छोरीलाई समान अधिकार दिने कानुन त आयो 72 सालदेखि, थुप्रै कानुनहरू छन्। कानुनको प्रचार प्रसारमा तपाईँहरूले लगानी गर्न पर्यो, कानुनको जानकारी दिएर सशक्त बनाउनु पर्यो र कानुनको न्याय प्राप्ति गर्नको लागि चाहिने एउटा वातावरण तपाईँहरूले बनाउनु पर्यो। अनि मैले सानो उदाहरण दिँदै थिएँ, कसरी सम्पत्ति महिलाको बढाउने त महिलाको नाममा जग्गा जमिन भन्दाखेरि महिलाको नाममा रजिस्ट्रेसन पास गर्यो भनेदेखि चाहिँ रजिस्ट्रेसन फीमा मिनाहा गरिदेऊ भनेर भन्यौँ। 10%बाट अहिले 35-40% सम्म पनि मिना हुन्छ। परिणाम अहिले महिलाको स्वामित्व बढिराखेको छ। अब मलाई के भन्न मन लाग्यो, मलाई यहीँ आएर आएको विचार हो, तपाईँ घर बनाउँदाखेरि नक्सा पास गर्दाखेरि रजिस्ट्रेसन फी लिनुहुन्छ, सुरुवात गरौँ न आजको महिला दिवसको एउटा काम त गर्नुहोस्, कमसेकम 10%, 15%, 20% महिलाको नाममा नक्सा पास हुन्छ भनेदेखि मिनाको अभियान सुरु गर्नुहोस् त, सम्भव छ।
तपाईँ सक्षम हुनुहुन्छ, तपाईँ कानुन बनाउनुहुन्छ, तपाईँ नक्सा पनि पास गर्नुहुन्छ, त्यसलाई कार्यान्वयन गर्न पनि सम्भव छ। र यसको पनि नेतृत्व काठमाडौँ महानगरपालिकाले नै ल्याओस् न। अब थुप्रै वेदनाहरू पनि बाँकी छन्, म प्रत्येक वेदनामा जान पनि चाहँदैन। तर अहिले पनि 41% महिलाहरू चाहिँ रक्त अल्पताबाट ग्रसित छन्। अनि कुपोषण अझै पनि हाम्रो समाजको मौन सङ्कट पनि बनेको छ। एउटा राष्ट्र कसरी सबल बन्न सक्छ जब उसका आमाहरू कमजोर छन्, होइन? एउटा त पहिचानको, महिलाको पहिचानको लडाइँ पनि लडियो, बल्ल तल्ल आमाको नामबाट नागरिकता दिने कुराहरू स्थापित भए, तर पनि उसका थुप्रै अवरोधहरू पनि छन्। अनि त्यसपछि प्रजनन स्वास्थ्यको अधिकारको लडाइँ पनि लडियो। प्रजनन स्वास्थ्यको अधिकारको लडाइँ लड्दाखेरि अहिले संविधानले नै प्रजनन स्वास्थ्यलाई संवैधानिक अधिकारको रूपमा पनि मान्यता दियो, सुरक्षित मातृत्वको कुरा पनि आयो। तर मलाई कहीँ पनि मैले के देखेको छैन र अघि हाम्रो रमिलाले भन्नुभयो नि, सफाइ गर्न म निस्कन्छु, मलाई बाथरुम जाने बाथरुम छैन भन्नुभयो, होइन? यो पनि महिलालाई त जहाँ पाए त्यहाँ बाथरुम जान पनि मिल्दैन भन्दाखेरि एउटा प्रजनन स्वास्थ्यको हिसाबले अघि डाक्टरले पनि आफ्नो कुराहरू राख्नुभयो कि कति चुनौतीपूर्ण अवस्थाहरू छ, अनि यो सेनिटरी न्यापकिनका कुराहरू पनि आए। स्थानीय निकायलाई सुरक्षित मातृत्व ऐनले के भन्छ भन्दाखेरि स्थानीय सरकारले आफ्नो बजेट विनियोजन गर्दाखेरि प्रजनन स्वास्थ्यको लागि बजेट विनियोजन गर्नुपर्छ। अब मलाई हाम्रो अहिलेको मेयरज्यूले भन्छु, कार्यवाहक मेयरज्यूले हामीलाई जानकारी दिनुहुन्छ कि कति प्रतिशत चाहिँ अहिले प्रजनन स्वास्थ्यको लागि बजेट विनियोजन गर्नुभएको छ। छ भनेदेखि छ, छैन भनेदेखि अर्कोचोटिको बजेट विनियोजन कति हुन्छ हामी सबैले अनुगमन गरौँ। तर एउटा फेरि डरलाग्दो तथ्याङ्क पनि आइरहेको छ है अहिले। डरलाग्दो तथ्याङ्क कस्तो आइरहेछ भन्दाखेरि गर्भपतनलाई कानुनी मान्यता दियो, तर कतिपय ठाउँमा के देख्यो भन्दाखेरि जन्मिनु अघि नै छोरीलाई अस्वीकार गरेको कथाहरू पनि आइराखेको छ। यस्तो कुरा भयो भनेदेखि, यस्तो एउटा सोच हामीभित्रै भयो भनेदेखि हामीले समानताको कुरा, परिवर्तनको कुराको बिगुल फुक्न हामी सक्दैनौँ। त्यो कुरातर्फ तपाईँहरूलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु। अर्कोतिर म केही अर्को पनि के भन्न चाहन्छु भन्दाखेरि हामीले यस्तो समानताको र न्यायको कुरा गर्दाखेरि खराब महिला पनि छन्, पुरुष मात्रै खराब छ भन्ने होइन। यो आपराधिक मानसिकता महिलामा पनि छ, पुरुषमा मात्रै पनि होइन। तर अपवादात्मक एउटा महिलाको केही कुरालाई लिएर चाहिँ समग्र महिलामाथि पूर्वाग्रही दृष्टिकोण राख्न मिल्दैन, राख्न हुँदैन भन्ने कुरा पनि मैले भन्न चाहन्छु। मैले यो किन भनिराखेको छु भन्दाखेरि यो शताब्दीौँदेखि महिलालाई चाहिँ एउटा सहनशील हुनुपर्ने भन्ने सोच जगाइयो र यो सहनशीलताको नाममा महिलामाथि धेरै नै हिंसाहरू भए। तर तपाईँहरू हामीले के देख्यौँ भन्दाखेरि अब निजी घरमा अथवा निजी मामिला भनेर कहीँ पनि पन्छाउन मिल्दैन, यो त हिंसाकै स्वरूप हो भनेर कानुनले पनि मान्यता नै दिइसकेको छ। तर पनि अहिले पनि पितृसत्तात्मक सोचले गर्दाखेरि एउटा हाम्रो पूर्वाग्रही सामाजिक संस्कारले गर्दाखेरि महिलालाई मौन बस्न बाध्य गराइराखेको छ। तर मलाई खुसी के लागेको छ भन्दाखेरि स्थानीय निकायमै अहिले घरेलु हिंसा विरुद्ध आवाज उठाउने सञ्जालहरू, संयन्त्रहरू बनेको छ। त्यसलाई अझ सशक्त गरौँ, त्यसलाई लगानी गरौँ र न्यायको आवाजहरू उठाउँ भनेर पनि भन्न चाहन्छु। अनि एउटा स्थानीय सरकार सञ्चालन ऐनको कुरा पनि गर्न मन लाग्यो मलाई। न्यायिक समिति केवल एउटा सरकारी कार्यकक्ष चाहिँ होइन है, किनभने जब न्यायिक समितिको कुरा हुन्छ हामी न्यायपालिका तपाईँसँग जोडिन्छौँ। यो न्यायको तिर्खा बोकेर आएका आम नागरिकको लागि न्यायको पहिलो ढोका पनि हो, भरोसाको मन्दिर पनि हो। जब एउटा महिला मलाई खाना लाउन दिइनँ भनेर उजुरी लिएर आउँछ अथवा एउटा समुदायको मान्छे अर्को छिमेकीले दुःख दियो भनेर एउटा मुद्दा लिएर आउँछ, त्यो केवल एउटा निवेदन मात्र नभएर वर्षौँदेखि दबिएर मौनता तोडेर निस्केको एउटा साहस र निर्भीक आवाज हो। त्यसैले संवेदनशील न्याय, समयमा न्याय आजको आवश्यकता हो र यसलाई पूर्ति गर्नु हाम्रो जिम्मेवारी पनि हो। अनि अघि आरतीजीले पनि र अघि हामी एआईमा काम गर्नुभएको म्याडमले पनि भन्नुभयो कि यो एआई पनि कस्तो भएको छ भन्दाखेरि अवसर पनि हो, एउटा प्रविधि अवसर पनि हो। प्रविधिले महिलाको अस्मितामाथि प्रहार पनि गरिराखेको छ। अनि प्रहार भएर प्रताडित हुँदाखेरि प्रश्न गरिन्छ कि किन तिमीले मेरो फोटो खिच्यौ, किन फोटो खिचायो? अब प्रश्नलाई पनि बदल्नु पर्ने हो कि जस्तो लाग्छ। तिमीले किन अरूको गोपनीयता र सम्मानको दुरुपयोग गर्यौ त? लाज पीडितको होइन, अपराधीको हुनुपर्छ। त्यसैले हामीले महिलामाथि प्रविधिको पहुँच मात्र दिने होइन, प्रविधिको सुरक्षाको पनि सुनिश्चितता हामीले गर्नुपर्छ। विधिले अवसर दिन्छ, तर त्यसको आडमा हुने हिंसालाई कानुनले कडाभन्दा कडा सजाय दिन्छ र त्यसको वातावरण बनाउन पनि तपाईँहरूलाई म एउटा तपाईँहरूसँग चाहिँ आग्रह गर्छु। र अब म अलिकति अन्तिमतिर जान्छु। अन्तिमतिर जाँदाखेरि यो गिफ्ट गेनको कुरा गर्दाखेरि अथवा के दिने के प्राप्ति गर्ने कुरा गर्दाखेरि एउटा कुरा के भन्न मलाई, गिफ्ट गेनको कुरा गर्दाखेरि अहिले गिफ्ट गेनले एउटा नयाँ संस्कार को पनि सुरुवात गराउनु पर्ने आवश्यकता छ। र हाम्रो हिन्दू धर्ममा हिन्दू विधिशास्त्रले के भन्छ भन्दाखेरि हिन्दू विधिशास्त्र र एउटा जुन पश्चिमी विधिशास्त्र छ त्यसमा एउटा फरक के छ भन्दाखेरि पश्चिमी विधिशास्त्रले के भन्छ भन्दाखेरि पहिला अधिकार देऊ, अधिकार प्राप्ति भएपछि म कर्तव्य गर्छु भन्छ। तर हिन्दू विधिशास्त्रले के भन्छ भन्दाखेरि तिमी पहिला तिमी कर्तव्य पुरा गर, कर्तव्य गरेपछि अधिकारको प्राप्ति हुन्छ। त्यसैले गिफ्ट टु गेन, तिमी देऊ, तिमीले धेरै कुरा प्राप्ति गर्न सक्छौ। त्यसैले म यहाँ व्यक्तिगत रूपमा पनि तपाईँहरू समक्ष केही रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि घरको जिम्मेवारी बच्चाको हेरचाहमा साझेदारी होस्, साझेदारी भूमिका होस्। छोरीलाई पनि शिक्षामा समान लगानी गर्नुहोस्। हामी सबैलाई एउटा मेन्टरसिप पनि दिउँ र हामी एउटा कारक रूढिवादी संस्कारलाई चुनौती पनि दिउँ। अनि एउटा संस्थागत तहमा चाहिँ हामीले चाहिँ अलिकति जेन्डर रेस्पोन्सिभ बजेटहरू कसरी बनाउने, सुरक्षित समावेशी कार्यस्थल कसरी निर्माण गर्ने, नेतृत्वमा समान अवसरहरूको सुनिश्चितता कसरी गर्ने, त्यसमा पनि लगानी गर्नुपर्ने हुन्छ। र महानगर तहमा कुरा गर्दाखेरि मैले अघि गरेको कुरा चाहिँ म जोड गर्दिनँ, तर के भन्छ सुरक्षित सार्वजनिक यातायात, पर्याप्त सडक, बत्ती गल्ली गल्लीमा होस्, सुलभ सार्वजनिक शौचालय होस्, बाल हेरचाह केन्द्र होस्, उद्यमी महिलाको लागि समर्थन गरौँ, डिजिटल साक्षरता जस्ता कार्यक्रमहरू पनि सञ्चालन गरौँ। र यो कुरा गर्दाखेरि अघि वातावरणविदले भन्दै हुनुहुन्थ्यो, विकास गरौँ तर विनाश होइन। विकाससँगै वातावरणको कसरी संरक्षण गर्ने, विनाशसँग सम्झौता नगर्ने। काठमाडौँ नगरपालिकाले पहल गरेको थियो नि, प्लास्टिक, यो बायोडिग्रेडेबल प्लास्टिकहरू चाहिँ प्रयोग गर्न नपाउने, कहाँ छ त्यो अभियान? अदालतले भनिसकेको छ। त्यसैले हामीले अलिकति प्रवर्धन गर्न सक्ने कुराहरू के अदालतले यो बायोडिग्रेडेबल नहुने प्लास्टिक प्रयोग गर्न नपाउने भनेरै हामीले आदेश पनि गरिसकेको परिस्थिति छ। त यहाँनिर कस्तो हुन्छ भन्दाखेरि हामीले अलिकति कसरी प्रमोट गर्ने त, कागजको झोला, कपडाको झोला, सामान्य कुराहरू होला, हामी त्यसको प्रयोग पनि गर्ने कुरालाई पनि बढावा दिन सक्छौँ। र मूल रूपमा अहिले के कुराको स्थापना गरिसकेको छ अदालतले भन्दाखेरि वातावरणको कुरा गर्दाखेरि, वातावरणीय न्यायको कुरा गर्दाखेरि प्रकृतिको पनि अधिकार हुन्छ है, प्रकृतिको पनि आत्मसम्मान हुन्छ, प्रकृतिको पनि संरक्षण र सम्वर्धन गर्नुपर्छ। अनि मात्रै हामीले वातावरणीय न्याय गर्छौँ। वातावरणीय न्याय भनेको जीवनको अधिकार हो, मैले सास फेर्ने अधिकार हो, मैले कार्बन डाइअक्साइड होइन, मैले अक्सिजनको सास फेर्ने अधिकार हो। त्यस्तो कार्यक्रममा पनि अझ बढावा गर्नुहुन्छ भन्ने नै मलाई लाग्दछ। परिवर्तन पनि भएका छन्, परिवर्तन नभएको पनि होइन, परिवर्तन पनि भएका छन्। परिवर्तनको कुरा गर्दाखेरि त मैले अघि एउटा कुरा महत्त्वपूर्ण कुरा भन्नै पर्ने, जो मेरो आफ्नै मेन्टोर पनि हो, मेरो प्रेरणाको स्रोत पनि हो, आज त कस्तो भन्दाखेरि यो जुन टाइटल पनि तपाईँहरूले ल्याउनु भयो कि यो के एउटा टाइटल थियो नि, वुमेन पावर इन एक्सन, अनि टाइम is now भनेको छ हगि। आज त देशको विषम परिस्थितिमा, देशको अत्यन्त विषम परिस्थितिमा अदम्य नेतृत्व लिएर राष्ट्रलाई निकास दिने साहस पनि महिलाले देखाएकी छिन्। महिलाले के गर्न सक्दिनन्, साथसाथै हिँडौँ। धन्यवाद।
प्रमुख अतिथिज्यूलाई हार्दिक आभार, निकै चिन्तनशील र मननयोग्य सुझाव एवं भनाइ राखिदिनु भएकोमा। अब हामी कार्यक्रमको करिब करिब अन्तमा छौँ। अब हामी यस काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख श्री सुनिता डङ्गोलजीलाई आमन्त्रण गर्छौँ। उहाँबाट यस कार्यक्रमको चाहिँ औपचारिक समापन हुन्छ। त्यस पश्चात चाहिँ हामीले वक्ताज्यूहरूलाई, अतिथिज्यूहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरूलाई मायाको चिनो दिने पनि कार्यक्रम रहेको छ। त्यसै गरी महिला अधिकार प्रवर्धन र महिला सशक्तिकरणका लागि हामी सामूहिक ऐक्यबद्धता पनि यहाँ जनाउनेछौँ। र अन्त्यमा निकै महत्त्वपूर्ण नेपा डान्स एकाडेमीले एउटा चाहिँ सांस्कृतिक नृत्य प्रस्तुति हुनेछ। यहाँहरूलाई कृपया म निवेदन गर्दछु, कार्यक्रम अब छिटै सकिन लागेको छ। यहाँहरूको साथ सहयोगले आजको कार्यक्रम सफल हुन पुगेको छ भन्दै कार्यक्रम सञ्चालनका क्रममा सञ्चालकको रूपमा मैले यहाँ केही त्रुटि गरेँ भनेदेखि त्यसको चाहिँ यहाँहरूले क्षमा दिनुहुन्छ भन्ने अपेक्षाका साथ म पनि आजको यस ए हस् हस् धन्यवाद, म एकछिनमा बिदा माग्छु। म्यामलाई चाहिँ आफ्नो भनाइ राखिदिन अनुरोध गर्दै काठमाडौँ महानगरपालिकाका कार्यवाहक प्रमुख सुनिता डङ्गोल वर्ल्ड इकोनोमिक फोरमको विश्व युवा नेता समेत हुनुहुन्छ। राजनीतिसँगै कला, संस्कृति, महिला सशक्तिकरण, उद्यमशीलता, समावेशिता र समतामूलक सहरी व्यवस्थापन, मेलमिलापबाट न्यायिक निरूपण, न्यायिक विकेन्द्रीकरणमा उहाँको महत्त्वपूर्ण योगदान रहेको निवेदन गर्दै आदरणीय कार्यवाहक प्रमुख श्री सुनिता डङ्गोलज्यूलाई आफ्नो भोगाई सिकाई हामीमा साझा गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। जोजोलोबा, नमस्कार सबैजनालाई। अलिअलि भोक लाग्न थाल्यो। मैले तपाईँहरूको कुरा बुझेर धेरै लामो बोल्दिनँ। आज 116औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले आज यो विशेष कार्यक्रम आयोजना गरिरहँदाखेरि यहाँहरू सबै सँगै मनाऊ, सबैको कुरा पनि सुनौ। कतिजनाले सँगसँगै साथीहरूसँगै बसेर पनि मेरो पनि यस्तै भोगाइ छ भनेर कुरा पनि गर्न भ्याइसक्नु भएको छ होला। एकअर्काबाट सिक्ने कुराहरू धेरै छन् र त्यो सिक्नको लागि कहिलेकाहीँ प्लेटफर्म चाहिन्छ, कहिलेकाहीँ नहुँदा पनि हुन्छ। र आज चाहिँ यस्तै प्लेटफर्म गरौँ जहाँ हामी महिलाका सिकाइ, भोगाई, साहसका, नेतृत्वका र त्यति मात्र नभएर समाज रूपान्तरणका लागि गरिरहनु भएको महत्त्वपूर्ण भूमिका सुन्ने अवसर बनाउनु पर्छ भनेर आज यो कार्यक्रम आयोजना गरेका छौँ। आज यस कार्यक्रममा प्रमुख अतिथिका रूपमा उपस्थित हुनुभएका सर्वोच्च अदालतका मान्य न्यायाधीश सपना मल्ल प्रधानज्यू र सँगसँगै स्टेजमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, नेपालको पहिलो मुख्य सचिव, महिला मुख्य सचिवदेखि लिएर आज यो कार्यक्रममा उपस्थित हुनुभएको यहाँहरू सबैजनालाई फेरि एकपटक नमस्कार, जोजलपा। हामीले विभिन्न विधाका महिलाहरूको कुराहरू पनि सुन्यौँ। आज सुरुदेखि लिएर अहिलेसम्म कुरा सुनिरहँदाखेरि यहाँहरू जसरी उपस्थिति रह्यो र जसरी हलमा बसिरहनु भएको छ, यसैले पनि भन्छ आजको यो कार्यक्रमले हामीले सुनिरहँदाखेरि हामीले ऊर्जा पनि प्राप्त गरिरहेका छौँ। आँखा रसाउनेदेखि लिएर मन भारी हुनेदेखि लिएर कुरा सुनिरहँदाखेरि यहाँहरूले आफ्नै कथा पनि भनिरहेको छ भनेर धेरैजनाले आजका हाम्रो वक्ताहरूलाई उहाँहरूको कथासँग आफूलाई पनि देख्नुभयो र सँगसँगै त्यो सङ्घर्षको मात्र कथा होइन, यो उपलब्धिको पनि कथा हो।
सङ्घर्ष सँगसँगै हामीले उपलब्धि पनि गरिरहेका छौँ भन्ने उदाहरण पनि आज हामी माझ नै हुनुहुन्छ। र अघि पनि कस्तो राम्रो कुरा आएको छ, के कुरा आएको छ भने हामी सबैको आफ्नै सिकाइ हुन्छ, हामी सबैको आफ्नै भोगाइ हुन्छ र सबैजनाको आफ्नै कथाहरू पनि हुन्छन्। र ती कथाहरू आज सुनेको मात्र महत्त्वपूर्ण अनि हाम्रो चाहिँ ठिकै मात्र हो भनेर नसोच्नुहोला। यहाँहरूको कथा, यहाँहरूको सिकाइ, यहाँहरूको भोगाइ पनि उत्तिकै महत्त्वपूर्ण छ, उत्तिकै मननयोग्य छ, उत्तिकै प्रेरणादायी छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै निरन्तर रूपमा अघि बढ्ने जुन ऊर्जा यहाँहरूमा छ त्यसका लागि मनन गर्न चाहन्छु। आज हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई कार्यक्रममा उपस्थित गराउने प्रयास पनि गरेका थियौँ। यद्यपि धेरै कार्यभार पनि छ र आज धेरै कार्यक्रमहरू पनि रहेका छन्, धेरै महत्त्वपूर्ण कामहरू पनि अघि बढिरहेको छ, त्यसकारण आज यहाँ उपस्थित त हुन सक्नु भएन। यद्यपि हामी सबैजनाको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू सुशीला कार्कीज्यू उहाँलाई नमन पनि व्यक्त गर्न चाहन्छौँ। उहाँको नेतृत्व र उहाँले देखाउनु भएको साहस हामी सबैजनाको लागि प्रेरणाको बाटो पनि बनेको छ, त्यसका लागि पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। आज हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि Power in Action, Her Time is Now यो शीर्षकमा कार्यक्रम आयोजना गरेका छौँ। हामीले धेरै जसो महिलाहरू भविष्य हो पनि भन्नुहुन्छ कतिपय अवस्थामा, तर भविष्य होइन वर्तमान नै हो। अघि सपना श्रीमानले पनि भन्नुभयो, कति राम्ररी भन्नुभयो, एक महिला एक पुरुष सँगै भएको हेर्न चाहन्छौँ भन्नुभयो। त्यसैको लागि पनि आजको यो कार्यक्रमले सन्देश दियोस् भन्ने पनि हामीले चाहन्छौँ। आज हामीले एक महिलाको सिकाइ, भोगाई, अनुभव, उतार चढाव, सङ्घर्ष, सफलताका कुराहरू अर्को महिलालाई मात्र होइन, जो कोहीलाई पनि प्रेरणाको स्रोत हुन सक्छ र त्यो प्रेरणाको स्रोत बन्नुपर्छ। एक महिला सफल महिलाको कुरा सुनिरहँदाखेरि अर्को महिला मात्र प्रेरित हुन जरुरी छैन, पुरुष पनि त्यत्तिकै नै प्रेरित हुन सक्नुहुन्छ। त्यसैले पनि होला आज हलमा जति पुरुष साथीहरू सुरुमा हुनुहुन्थ्यो अन्त्यसम्म पनि हुनुहुन्छ, इक्कीदेखि यता पनि चल्नु भएको छैन, सुनिराख्नु भएको छ, मनन गरिरहनु भएको छ र उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै औपचारिक प्रणालीका नेतृत्वहरू हामीले कुरा गरिरहेका हुन्छौँ। संस्थागत नेतृत्वदेखि लिएर समुदायसम्म लिने नेतृत्व, प्रशासनदेखि लिएर न्यायपालिकादेखि लिएर कानुन, कार्यपालिका र विभिन्न क्षेत्र, समाजका सम्पूर्ण क्षेत्रहरूमा महिलाहरू अग्रसर भइरहनु भएको छ। थोरैलाई मात्र कसैले बाटो बनाइदिएको होला, धेरैले आफैले बाटो कोरेर अघि बढ्नु भएको छ। र आफैले बाटो कोरेर अघि बढ्दा सँगसँगै गिभ टु गेन भन्ने कुरा आज साँच्चीकै भन्ने हो भने महत्त्वपूर्ण किन पनि छ भने ती बाटोहरू आफ्नो लागि मात्र कोर्नु भएको छैन, अरूको लागि ती बाटो पनि दिनुभएको छ। ती सम्पूर्ण महिलाहरूलाई स्मरण गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। आज हामीले यो कार्यक्रम आयोजना गरिरहँदाखेरि महिला लक्षित महानगरपालिकाले के के कार्यक्रमहरू सेवा दिइरहेको छ भन्ने कुरा अहिले बोलिराख्दा भन्दा पनि अहिले कार्यक्रम सकिसकेपछि स्टलहरू रहेका छन्, ती स्टलहरूमा भिजिट गर्नुहोला, त्यहाँ गएर यहाँहरूले धेरै जानकारी पनि पाउन सक्नुहुन्छ। जस्तै महानगरपालिकाले दिइरहेको सेवा कार्यक्रममा भन्ने हो भने न्यायिक सहजकर्ताहरूको सेवा रहेको छ, महिला सञ्जाल रहेको छ, सँगसँगै उद्यमशीलतालाई पनि सँगै बढाउनुपर्छ। जबसम्म महिलाहरू आर्थिक रूपमा सशक्त हुन सक्दैन हामी परजीवी भइरहेछौँ, कसै न कसैमा भर परिरहेछौँ र त्यसपछि महिला सशक्तिकरणको कुरा नारामा मात्र रहन्छ। त्यसकारण महिलाहरू आर्थिक रूपमा पनि सशक्त हुनुपर्छ भनेर एक ओडा एक नमुना कार्यक्रम गरिरहेका छौँ, जसका केही उदाहरणहरू पनि यहाँहरूले स्टलमा हेर्न सक्नुहुन्छ। र त्यसका साथसाथै आज हामीले थुप्रै महिलाहरूले महिलाहरूकै अधिकारका लागि गर्नुभएको महत्त्वपूर्ण भूमिकाहरू, इतिहासलाई बिर्सन हुँदैन, इतिहासलाई सदैव सम्मान गर्नुपर्छ अनि मात्र वर्तमानमा अगाडि बढ्ने ऊर्जा पनि बढ्छ। त्यसकारण इतिहास र इतिहासमाथि महिला आन्दोलन अधिकारका लागि सङ्घर्ष गर्नुहुने व्यक्तित्वहरूको हामीले विस्तृत जानकारी पनि प्रदर्शनीमा राखेका छौँ। र कोही व्यक्ति छुटेको जस्तो पनि लाग्न सक्छ। त्यो हुँदाखेरि यहाँहरूले त्यहाँ आफ्नो भनाइहरू पनि लेख्न सक्नुहुनेछ। त्यसमा पनि सहभागी भइदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र काठमाडौँ महानगरपालिकाले लैङ्गिक मैत्री र समतामा आधारित सहरी व्यवस्थापन र सँगसँगै लैङ्गिकताका आधारमा हुने हिंसाहरूलाई न्यूनीकरण, व्यवस्थापन र स्थानीय विवाद न्यूनीकरण गर्नका लागि पनि काठमाडौँ महानगरपालिकाले 6वटा स्थानीय कानुनहरू तर्जुमा गरिसकेको र ती कानुनहरू भने राजपत्रमा पनि प्रकाशन भइसकेका छन्। विवाद निरूपण कार्यविधि 2075, मानव अधिकार मानव बेचबिखन ओसार पसार नियन्त्रण कार्यविधि 2078, ओडा महिला सञ्जाल कार्यविधि 2079, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2078, मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079, कानुनी सहायता कार्यविधि 2080 जस्ता यस्ता 6वटा कानुनहरू जुन महिलाहरूलाई विशेष जोड दिएर हामीले बनाइसकेका छौँ। र ती कानुनहरू कालो अक्षरमा किताबमा मात्र छैन, त्यसको कार्यान्वयन गर्नका लागि पनि हामीले न्यायिक समिति, वडा महिला सञ्जाल, मेलमिलाप कक्ष, कानुन तथा मानव अधिकार विभाग जस्ता संस्थागत संयन्त्रहरू पनि हामीले बनाएका छौँ। र यसलाई प्रभावकारी बनाउनका लागि विवाद निरूपणका लागि निष्पक्ष सुनवाई हामीले निरन्तर रूपमा गर्दै आएका छौँ। कानुनी सल्लाहकारहरूको राय लिएर कानुनी राय लिने व्यवस्था पनि गरिएको छ र सूचीकृत मेलमिलापकर्ताहरूको पनि व्यवस्था गरिएको छ। सबै ओडामा मेलमिलाप केन्द्रहरू सञ्चालनमा रहेका छन्। ओडा ओडामा महिला सञ्जाल जसले भने लैङ्गिकताका आधारमा कुनै पनि हिंसा हुन्छन् भने ती हिंसाहरूलाई सम्बोधन गर्ने सङ्गठन पनि हामीले बनाएका छौँ र केन्द्र र ओडामा निःशुल्क न्यायिक सहजकर्ता पनि हामीले यो सुविधा पनि राखेका छौँ। त्यति मात्र नभएर विषय विज्ञ कानुन व्यवसायीबाट निःशुल्क कानुन सहायता पनि हामीले प्रदान गर्दै आइरहेका छौँ। र अघि आजका प्रमुख अतिथिज्यूले पनि भन्नुभएको छ, न्यायिक समिति भनेको न्यायको मन्दिर हो है भनेर भन्नुभएको छ। र न्यायिक समिति सँगसँगै संवेदनशील न्याय र समयमा न्यायलाई पनि जोड दिएर उहाँले आफ्नो मन्तव्य पनि राख्नुभएको छ। काठमाडौँ महानगरपालिकाले यसमा पनि निरन्तर प्रयास गरिरहेका छौँ। हामीले संवेदनशील न्याय र समयमा न्यायलाई दृष्टिकोणमा राखेर विशेष गरी विवाद निरूपणहरू गर्दाखेरि 50% त्यस्ता विवादहरू हामीले 3 महिनामा नै विवाद निरूपण भएको र सँगसँगै थप 40% 6 महिनाभित्र र 1 वर्षमा सबै विवादहरू निरूपण गरेर अहिलेसम्मको तथ्याङ्कले यसरी देखाएको पनि छ। र यी कामहरू गर्दाखेरि 3वटा कुरामा विशेष जोड दिएका छौँ। एउटा भनेको स्थानीय विवाद सकेसम्म मेलमिलापबाट नै अन्त्य होस्, जसले गर्दाखेरि छरछिमेकीमा झगडा झै झगडा भन्दा पनि आत्मीयता रहोस् भन्ने हिसाबले हामीले मेलमिलापलाई प्राथमिकतामा राखेका छौँ। दोस्रो भनेको निःशुल्क कानुनी सेवा हामीले प्रदान गरिरहेका छौँ। 80,000 भन्दा बढीले निःशुल्क कानुनी सेवा लिइसक्नु भएको छ लगभग 19 महिनाको समयमा। र त्यसको साथसाथै स्थानीय न्याय संवाद पनि हामीले गरिरहेका छौँ। अघि कानुनको प्रचार प्रसार गर्नुपर्छ है भनेर प्रमुख अतिथिज्यूले पनि भन्नुभयो। कानुन बनेर मात्र पनि हुँदैन, त्यो कानुन बुझाउन पनि जरुरी छ, कानुन छ है भनेर सुनाउन पनि जरुरी छ। जसले गर्दाखेरि कसैलाई अन्याय परेको छ भने उहाँहरूले कुन चाहिँ कानुनले हामीलाई यो अन्याय भन्छ त, कुन कानुनले के भन्छ भनेर बुझ्न नै जरुरी छ। त्यसको लागि हामीले न्याय चौतारी जस्ता न्याय संवाद कार्यक्रमहरू पनि गर्दै आएका छौँ, जसले गर्दाखेरि हाम्रो कानुनलाई हामीले बुझ्ने प्रयास गर्छौँ, बुझाउने प्रयास गर्छौँ र कानुन बुझ्ने र बुझाउने प्रयास सँगसँगै यसले विभिन्न विवादहरू, अन्यायका घटनाहरू, अन्यायका कामहरू घट्नेछ भन्ने पनि हाम्रो अपेक्षा, विश्वास पनि रहेको छ। र यसका साथै हामीले यी थुप्रै कामहरू त गरि नै रहेका छौँ र यी कामसँगै आज केही चाहिँ तपाईँले कमिटमेन्ट गरिदिनुहोस् है पनि भन्नुभएको छ। र नक्सा पास गर्दाखेरि दस्तुर छुटका कुराहरू पनि आएका छन्। यदि महिलाकै नामबाट नक्सा पास हुन्छ भने दस्तुर छुट गर्नका लागि हामीले आगामी नगरसभामा प्रस्ताव सहित लग्नेछौँ र आशा छ नगरसभाबाट यो प्रस्ताव पनि पास हुनेछ। र त्यसै गरी कार्यस्थलमा हुने हिंसालाई घटाउन, न्यूनीकरण गर्न पनि जरुरी छ। र आज यही स्थानबाट यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। कार्यस्थलमा हुने हिंसाहरू हुन त विविध कानुनहरू 6वटा कानुन छन् भनेर भनिसकेका छौँ र त्यो बाहेक पनि कार्यस्थलमा हुने हिंसालाई विशेष जोड दिएर आगामी दिनमा हामीले कानुन बनाउनेछौँ, कानुनलाई परिपालन गर्नेछौँ, कानुनलाई हामीले काममा पनि परिणत गरेर देखाउनेछौँ। र अर्को कुरा मैले अघि पनि भने, जबसम्म हामी आर्थिक रूपमा सबल हुन सक्दैनौँ तबसम्म हाम्रा धेरै कुराहरू हामीभित्र नै सीमित रहनेछ। त्यसकारण महिला उद्यमी बनाउन पनि जरुरी छ, भएका महिलाहरूलाई, उद्यमी महिलाहरूलाई प्रोत्साहन दिन पनि जरुरी छ। आज यही अवसरमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु, महानगरपालिकाले हामीले नीतिगत रूपमा, भित्री रूपमा काम त गरिरहेका छौँ र आज यो जानकारीसँगै घोषणा गर्न चाहन्छौँ, महिला उद्यमीहरूलाई विशेष सुविधा हुने गरी नीतिगत रूपमा कानुन र त्यसै गरी संस्थागत प्रबन्ध पनि आगामी हामीले गर्नेछौँ र यी सबै कामहरू निरन्तर रूपमा अघि बढाउनेछौँ। र आज म यहाँ सबैजनालाई आज अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामना दिइरहँदाखेरि एउटा लाइनले चाहिँ मलाई जहिले पनि घचघचाउँछ, जहिले पनि स्मरण पनि गराउँछ र जहिले पनि सचेत हुनको लागि पनि घचघचाइरहन्छ। त्यो लाइन चाहिँ के हो भने, Men are considered to be competent until proven incompetent, but women are considered to be incompetent until proven competent भन्ने एउटा लाइन छ। यो कसैको भनाइ हो। महिला पुरुषहरू चाहिँ सुरुमा नै सक्षम भनेर लिइन्छ, यदि असक्षम भएर कामले असक्षम नदेखाएसम्म पहिलो भेटमा हामीलाई सक्षम जस्तो लाग्छ, तर महिलाहरूलाई चाहिँ जबसम्म कामले पुष्टि गर्दैन तबसम्म असक्षम भनेर भनिरहन्छ, सम्झाइरहन्छ। यो भनाइ जबसम्म अन्त्य हुँदैन तबसम्म हामीले मनाइरहेका यस्ता दिवस, यस्ता दिनहरूको महत्त्व भइ नै रहन्छ। यी दिनहरूले हामीले सम्झाइ नै रहनुपर्छ कि महिलाहरू पनि उत्तिकै सक्षम छन् है भनेर। र आशा छ यो यस्ता खालका विभेदपूर्ण भनाइहरू यो समाजबाट निर्मूल हुनेछ भन्ने पनि आशा गरेका छौँ। र समतामूलक समाजको कुरा गरिरहँदाखेरि समानता महिलाको लागि भनेर कुरा गर्दाखेरि धेरैले महिलालाई दिने एउटा उपकारको जस्तो, गिफ्टको जस्तो, टोकनको जस्तो रूपमा पनि लिइन्छ। यो उपकार होइन, यो मानव अधिकार हो। हामी सबैजना समान रूपमा बाँच्न पाउने यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मानव अधिकार हो। र महिलाहरूको विषय महिलाहरूको मात्र होइन, यो हामी सबैजनाको विषय हो। यी विभेदपूर्ण समाजका अभिव्यक्तिहरू, क्रियाकलापहरू अन्त्य होस् भन्ने पनि कामना गर्न चाहन्छौँ। र यी अन्त्य हुने कुराहरू चाहिँ कहिलेकाहीँ हाम्रो भनाइ, हाम्रो सोचबाट नै निकाल्न पर्ने पनि जरुरी छ। र यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अघि पनि कुरा आइसकेको छ, यो डिजिटल जमानामा हामीले मोबाइल चलाउँछौँ, मोबाइलमा हेर्छौँ। अघि दोगन राईजी एआई एक्सपर्ट नै हुनुहुन्छ, उहाँले पनि आफ्नो कुराहरू राखिराख्नु भएको छ। डिजिटल जमानामा हामीले मोबाइल चलाइरहँदाखेरि मोबाइलमा हुने थुप्रै कन्टेन्टहरू, अहिले हुन त सूचनाको प्रवाह यति छिटो हुन्छ, त्यो फाइदाजनक राम्रा पक्ष, सकारात्मक पक्ष पनि धेरै छन् भने सँगसँगै यसको नकारात्मक पक्ष पनि छ। समाज बिथोल्ने काम पनि सामाजिक सञ्जालबाट भइरहेको हामीले देख्न सक्छौँ। कोही व्यक्ति मन पर्नु नमन पर्नु हाम्रो व्यक्तिगत इच्छाको कुरा हो, तर कोही व्यक्ति नमन परेकै कारणले गर्दा अथवा कोही व्यक्ति बढी मन परेकै कारणले गर्दाखेरि महिलालाई होच्याउने प्रयास पनि यही सामाजिक सञ्जालमा हुन्छ। हामीले घरमा हुने हिंसाका कुरा गर्छौँ, हामीले महिलाहरूलाई हुने चोटपटकका कुरा गर्छौँ। अघि कवितामा पनि राम्ररी प्रस्तुत गरिएको थियो कि ती हिंसाहरू आमाको शरीरमा देखिएको निलो डामको कुरा गर्छौँ, तर नदेखिने पीडाको कसले चर्चा गर्छ त? नदेखिने पीडा, नदेखिने घाउको कुरा चाहिँ कसले गर्छ त? सबैभन्दा नदेखिने घाउ, नदेखिने पीडा अहिले सामाजिक सञ्जालले महिलाहरूलाई गर्दै आएको छ। एआई प्रयोग भइरहँदाखेरि यति धेरै भ्रामक समाचारहरू बनाएर, भ्रामक समाचारहरू, भ्रामक कन्टेन्टहरू बनाएर राखिन्छ।
अनि फेरि हामी पनि हाँस्छौँ कि ए आफूलाई नपरेसम्म दुःख लाग्दैन, अरूलाई पऱ्यो भने त हो जस्तो पनि लाग्छ, हाँसिदिन्छौँ हामी। त्यो पनि हिंसाको अर्को एउटा रूप हो। यस विषयमा पनि हामी सचेत हुन जरुरी छ। सामाजिक सञ्जालमा अभिव्यक्तिहरू राख्न कति सजिलो भएको छ, त्यो सुन्दर पक्ष पनि हो, तर त्यसको कहाली लाग्दो पक्ष आफ्नो मनमा लागेको कुरा भन्ने भनेर जिन्दगीमा त्यो कानले सुन्नै नपरेको अपशब्दहरू कमेन्टमा लेखिन्छ महिलाहरूलाई। यसपटक धेरै समाचार पनि बन्यो, महिला जो उम्मेदवारहरू हुनुहुन्थ्यो उहाँहरूले कति धेरै हिंसा सामाजिक सञ्जालबाट भोगे भन्ने समाचार पनि थुप्रै बन्यो। तर ती कुराहरूलाई मनन गर्न जरुरी छ। हामीले सेफर प्लेसको कुरा गर्छौँ। सेफर प्लेस भनेको घर मात्र होइन, डिजिटल प्लेस पनि सेफ हुनुपर्दछ। तथा नाम गाली गरिरहँदाखेरि, चरित्रमा हत्या हुने खालका कामहरू गरिरहँदाखेरि आफ्नो घरको परिवारलाई सम्झिनु भन्न पनि चाहन्छु। अहिले नै जो जसले फेसबुकमा जथाभावी लेख्नुहुन्छ, बोल्नुहुन्छ, आफ्नो वाक स्वतन्त्रता प्रयोग गरिरहँदाखेरि अर्को व्यक्तिको स्वतन्त्रता चाहिँ कहाँ छ भनेर आफैलाई एकचोटि प्रश्न पनि गर्नुहुन पनि अनुरोध गर्न चाहन्छु। जब हामी घरदेखि लिएर सोसियल मिडिया हरेक ठाउँमा सेफ हुँदैनौँ तबसम्म यो विभेद अन्त्य भयो भनेर हामीले भन्न सक्दैनौँ। त्यसकारण आजको यो अवसरमा, आजको यस दिनमा यहाँहरू सबैजनालाई घरमा पनि सेफ रहनुहोला र सँगै अरूलाई सेफ हुने वातावरण पनि यहाँहरूले पनि बनाइदिनु होला। सँगसँगै डिजिटल युगमा, डिजिटल वर्ल्डमा पनि सेफ हुने वातावरण बनोस् भन्ने पनि कामना गर्दछु। र यति भन्दै फेरि एकपटक यहाँहरू सबैजनालाई आजको यो विशेष दिनमा उपस्थित भइदिनु भयो, धन्यवाद छ। पूर्णिमाजीलाई एकचोटि सबैले बधाई दिउँ, उहाँले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम राख्नु भएको छ है। अघि भन्न छुट्याउनु भएको छ, उहाँले चाहिँ 3 चोटि एउटै सिजनमा सगरमाथा आरोहण गरेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि नाम राख्नु भएको छ। आज यही स्टेजबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सम्पूर्ण काठमाडौँ महानगरपालिकाका सम्पूर्ण कर्मचारी जनप्रतिनिधिहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु जो अहोरात्र खट्नुहुनेछ। काठमाडौँमा फोहोर भयो भनेर फेक न्युज यति धेरै आउँछ, 5 वर्ष अगाडिको भिडियो देखाएर यति धेरै तथा नाम गाली गर्छ, फोहोर उठेन फोहोर उठेन भनेर यति धेरै भ्रामक समाचारहरू सम्प्रेषण गर्छन्। अनि त्यति मात्र होइन, ती समाचारहरूलाई हेर्ने बित्तिकै पत्याउने बानी पनि लागिसकेको छ। तर त्यस्तो अवस्थामा पनि दिन रात खट्नुहुने हाम्रो सफाई कर्मचारीहरूको सबैको प्रतिनिधित्व गरेर आज रमिलाजी यहीँ स्टेजमा हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। ती भ्रामक समाचारका पछाडि नलाइकन दिनरात नभनिकन सरसफाइमा लागिरहनु भएको छ, यहाँलाई धन्यवाद। आज स्टेजमा आसीन रहनुभएका व्यक्तिहरूको कथा सुनिरहँदाखेरि हामी एक्लै छैनौँ है यो यात्रामा भन्ने पक्कै पनि आभास भएको होला। गाह्रो हुँदाखेरि उहाँहरूको भनाइ, उहाँहरूले भोग्नु भएको कुरा आज जति राख्नु भएको छ, आफूलाई गाह्रो हुँदाखेरि उहाँलाई आँखा चिम्लेर सम्झिँदा पनि ऊर्जा दिन्छ र आफ्नो भनाइ, आफ्नो मन्तव्य, आफ्नो भोगाई सिकाइ हामी माझ राखिदिनु भएकोमा पनि सम्पूर्ण स्पिकरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथिज्यूलाई अझ विशेष धन्यवाद दिन चाहन्छु। अरू कार्यक्रमहरू पनि थिए, आज हामी सँगै आइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र छिट्टै नै उहाँलाई पनि हामीले बधाई दिन पाउनेछौँ, त्यो दिनको लागि अहिले अग्रिम बधाई पनि दिन चाहन्छु। अर्को एकजना महिला नेत्री, अहिले सबैभन्दा हाइएस्ट पोस्ट अथवा भनौँ हामीले कानुनको।